नमस्ते, मम सुचारबाट म बिमला विधान हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। अब अरू पनि कुरा गर्नु मन लाग्छ हजुरहरूसँग त, अब सबै कुरा सेयर गर्न मन लाग्छ। अब कहिलेकाहीँ के हुन्छ भने अब बिजनेस भन्ने बित्तिकै मान्छेले सोच्छ अब ठुलो बिजनेस मात्रै बिजनेस हो, सानो बिजनेसलाई चाहिँ मान्छेले त्यो बिजनेसै गनिँदैन के। अब स्टार्ट त सानोबाट नै हुन्छ, कोही पनि एकैचोटि ठुलो बिजनेसमा हुन्छ होला, अब कमै पर्सेन्टमा हुन्छ ठुलो बिजनेस एकैचोटि स्टार्ट होइन। अब हामी जस्तो अब स्पेसली म भनौँ, म आफ्नो कुरा गर्छु, अर्को कुरा त म गर्दिनँ। मैले त अब सानोबाट स्टार्ट गर्दैछु, म एकदमै तल नै छु, म अझ पनि फ्लोरमै छु। म जहिले पनि भन्ने गर्छु, म कहिले माथि छैन, अब कहिले माथि पुग्छु त्यो थाहा छैन, कहिले अब माथि भनौँ न, अब कहिले बढ्दै जान्छ, अब हुन्छ होला कहिले कुनै दिन। अब अहिले त अब एकदमै स्ट्रगल गर्दैछु म एकदमै। अब हुन त यो कहिलेकाहीँ त छोडिदिउँ जस्तो लाग्छ, तर आफ्नो के गर्नु, विधानले स्टार्ट गरेको भएर उसको नाम नलिएको त म फेरि बस्नै सक्दिनँ है। उसले स्टार्ट गरेको भएर मैले यो छोड्न पनि सक्दिनँ कि। कहिलेकाहीँ त कस्तो थकान लाग्छ भने नि, किन भन्दाखेरि ब्याकअप नभएर पनि होला सायद है। अब ब्याकअप भनेको नि केही नै छैन कि, कसैले यो एउटा हेरिदिन्छ र यो गरिदिन्छ भन्ने नै भएन कि, मलाई एकदमै गाह्रो छ। अब त्यो नि एउटा मलाई के लाग्छ भने फेरि आफूले स्ट्रगल गरेको जस्तो अरूले गरिदिएको चाहिँ त्यो राम्रो हुँदैन कि, खुसी हुँदैन। त्यो नै ठुलो कुरा हो कि, आफूलाई आफूलाई नै प्राउड फिल हुन्छ कि, त्यो पनि एउटा आफूले गर्नु नै राम्रो हो कि, त्यो आफूले गरेर आफू अगाडि बढ्नु नै त्यो पनि प्राउड फिल हो कि। अब धेरै कुरा छ यसमा, कति कुराहरू गाह्रो छ, इजी त केही पनि छैन, कसैलाई पनि छैन इजी, कुनै कुरा पनि इजी छैन, धेरै गाह्रो छ। अब स्पेसली बिजनेसमा भनौँ भने त धेरै नै गाह्रो छ। त्यसरी म जस्तो मान्छेलाई एउटा छोरा गुमाएर यसरी उभिनु भनेको त धेरै गाह्रो छ। अब त्यसमा हजुरहरूको धेरै सपोर्ट, माया होइन पाएर नै म उभिएको हुँ। त्यसमा साथीभाइ पनि छन्, नभएको होइन, साथीभाइले पनि मलाई ब्याक सपोर्ट अलिअलि छन्, नभएको होइन। तर जहिले पनि मैले त्यो खोजेर पनि हुँदैन, उहाँहरूको पनि आफ्नै होला, मैले त्यो छोड्नु पनि पर्छ। जहिले पनि त्यो ब्याक सपोर्ट छ भनेर बसिराख्नु पनि मिल्दैन, बिस्तारै मैले त्यो छोड्नुपर्छ, त्यो गर्नु मिल्दैन, अब छोड्नुपर्छ। तर विधानले गरेको भएर म उभिनुपर्छ र उभिन्छु भनेर मलाई जति जसले भने पनि उभिन्छु म। कतिले त भन्छन्, अब पहिला पनि भनिसकेँ, अब त्यो म फेरि दोहोऱ्याउन चाहदिनँ। अब भन्नेले भन्छन्, म सुन्छु।